नमस्कार दर्शकवृन्द, आज हामी फिल्मशाला टिभीको सवाल-जवाफ कार्यक्रमको नयाँ श्रृङ्खलामा उपस्थित भएका छौँ। आज हामीले सवाल-जवाफ कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अभिभावक 93 वर्षीय लक्ष्मीभक्त उपाध्यायलाई अतिथिका रूपमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ जस्तो उमेरले पाएको हुनुभयो, 93 वर्षको उमेरमा पनि पुग्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमै अहिले पनि चिन्तन मनन गरिरहनु भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनबारे यहाँले बुझेका धारणाहरू चाहिँ पछिल्लो पुस्तालाई पनि केही काम लाग्ने गरी बताइदिनुहोस् न, के छन् यहाँका अनुभूतिहरू?
म 2007 सालको क्रान्तिमा राष्ट्रिय काङ्ग्रेसको सदस्य भएर भाग लिएँ। तनहुँ जिल्लाको बन्दीपुरमा हामी माघ 1 गते धेरै जाडो थियो, त्यो दिन कब्जा गर्ने भनेर हामीले सारा जनताहरूलाई खबर गऱ्यौँ र श्रीभद्र शर्मा लगायतका पार्टीका त्यो बेलाका नेताहरू सबै जम्मा हुनुभयो र हामी बन्दीपुर गयौँ। बन्दीपुरमा कब्जा गर्न भनेर गयौँ, राणाका सिपाहीहरूले कर्फ्यू लगायो। त्यसपछि म त त्यो 19-20 वर्षको थिएँ, भर्खरको थिएँ। त्यस्तै अरू पनि बखानसिंह गुरुङको छोरा धर्मध्वज भन्ने भर्खर युवा, हामी 5-7 जना केटाहरू भएर ल कर्फ्यू तोडौँ भन्ने सल्लाह भयो। त्यहाँबाट ल कर्फ्यू तोडौँ साथी हो, इन्कलाब जिन्दाबाद, राणाशाही मुर्दाबाद, त्यो बेला इन्कलाब जिन्दाबाद भनिन्थ्यो। नारा लाएर हामी उकालो सिँढी उक्लाउनु पर्थ्यो, उकालो उक्लाउँदै गयौँ। माथि खडौतीको थान थियो, त्यहाँ राणाका सिपाहीहरू थिए। राणाका सिपाहीहरू अगाडि हामी जम्मा हुँदा हामी त्यहाँ त्यही 25-26 जना केटाहरू जम्मा भयौँ, सबै युवा 20-22 20-22 वर्षका जम्मा भयौँ। राणा साहेब मुर्दाबाद यिनीहरूले भन्दै त्यहाँ पुग्यौँ। त्यहाँ पुगेको त पुगेर ठ्याक्क उभिएर नारा लगाइरहेको थियौँ, उताबाट भर्र गोली चलाइहाल्यो राणाले। गोली चलायो, गोली चलाएपछि 6 जना साथीहरू त्यहीँ ढलिहाल्नुभयो। अब बखान सिंहको छोरो त्यो धर्मध्वजलाई त्यो बेलाको त्यो सेनाको, त्यही बेलाको राणाको सेनाको लप्चन भन्थे होमबहादुर, ऊ सुरु सुरु आएर ह्याङ्ग पेस्तोलले हान्यो। जसको अगाडि मेरो आडमा थियो धर्मध्वज, मेरो आडमा धर्मध्वज, उतापट्टिको आडामा फेरि अर्को हाम्रो मानुको मुरारी भन्ने साथी हुनुहुन्थ्यो। हामी दुईजनाको माझमा हुनुहुन्थ्यो। उहाँलाई गोली हानिहाल्यो, हान्यो, ढल्लो टक्रिहाल्यो। त्यहाँबाट पानी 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 भनेर झ्याप्प दोहोरो त्यो समातेबाट हामी त्यहाँबाट हिँड्यौँ। बोकेर तल एउटा नेवारको अग्ली अग्ली भन्थे, त्यहाँ नेवारको घरमा सुतायौँ र पानी खान दियौँ। पानी घुइँ घुइँ खाए, एक लोटा पानी खाइसकेपछि उहाँले त्यहीँ छोड्नुभयो,
जीवन त्याग गर्नुभयो।
त्यसपछि मलाई पनि डर लाग्यो। त्यसपछि बल्ल अब त्यहाँबाट कहाँ जाने कहाँ जाने भन्यो, सब बजार सुनसान छ, बन्द छ, सारा जरायो गोली चलेपछि हामी त्यहाँबाट घरबाट चिजकुमार भन्ने एउटा काङ्ग्रेसकै साथी, राष्ट्रिय काङ्ग्रेस साथी त्यो उसको घरको तल छेडीमा भाँडा मान्ने ठाउँमा गएर बस्यौँ। 10-12 जना थियौँ त्यहाँ। त्यहाँ बस्यौँ, केही खानु छैन, बिहानदेखिको खाएको त्यहाँ केही खानु थिएन। अब तपाईँको माघको जाडो, अझ बन्दीपुर डाँडो लेक छ, त्यो काम बस्दै गरेको थियौँ। राति तिज कुमार आएर हामीलाई बोलाएर माथि लगेर केही खाना दिए। भोलिपल्ट बिहान हामी त्यहाँबाट हिँड्यौँ। त्यो लासहरू सबै सेनाले स्याहार्यो। त्यसपछि हामी अब बन्दीपुर कब्जा गर्ने कसरी भन्ने सल्लाह हुँदाहुँदै दिल्ली सम्झौता भयो। दिल्ली सम्झौता हुँदैमा दिल्ली सम्झौता भयो।
आयो।
यहीँ रोकेँ बुवा अलिकति। त्यो दिल्ली सम्झौता भएको चाहिँ तपाईँहरूले कति पछि थाहा पाउनुभयो? आन्दोलन त अगाडि बढिरहेको छ,
हामीले दिल्लीसम्म 4 गते थाहा पाएको मैले त, फागुन 4 गते
त्योभन्दा अगाडि आन्दोलन चाहिँ अगाडि बढिरहेको छ,
आन्दोलनमा लागेर म त्यहाँबाट म पोखरा गएँ। पोखरामा मुक्तिनाथ तिमीसित त्यो आन्दोलनको तयारी गर्दै थिएँ। त्यहाँ हामी अब पोखरा कब्जा यसरी गर्ने, बन्दीपुर कब्जा यसरी गर्ने भन्ने केही रूपरेखा बनायौँ पनि हामीले। पोखरामा काउको डाँडाबाट हान्ने भन्ने सल्लाह गरेर बनाइयो। त्यहाँबाट बन्दीपुर आएँ, फेरि फर्केर पोखराबाट फर्केर बन्दीपुर आएँ। बन्दीपुर आएपछि श्रीमतहरू थुनिएका थिए, थुने उनीहरूलाई। आएपछि ल दिल्ली सम्झौता भयो अरे भन्ने हल्ला चल्यो। ल 4 गते कब्जा गरेका थियौँ हामीले, फागुन 4 गते कब्जा गरेर तयारी थियो, कब्जा गरियो। कब्जा गरेर त्यहाँ जनसरकार मन्त्री ल दिल्ली सम्झौता भयो भन्ने कुरा आएपछि हामीलाई त्यहाँ थिएनौँ। तपाईँको धेरै युवाहरूलाई के कुरामा हामीलाई चित्त बुझेन भने राणाको विरुद्धमा हामीले त्यत्रो जुलुस निकालेका छौँ, राणा विरुद्धमा साथी थापेर गएका छौँ, राणा विरुद्धमा साथीहरूले गोली खाइसकेका छन्, तर त्यही राणा प्रधानमन्त्री बनाएर काङ्ग्रेस आउनु टक्रियो। टक्रिएपछि हामीलाई बाहुन नै भयो, अहिले होइन, अति रिस उठ्यो, जे पनि गर्दा पनि जस्तो भयो त्यतिखेर। अब कम्युनिस्ट पार्टीमा एउटा लिथो गरेको पर्चा लिथो गरेको थियो, बाघको छालामा स्यालको रजाई भन्ने शीर्षक थियो। राणा त्रिभुवन कोइराला मण्डलीको दिल्ली सम्झौता धोका हो भनेर लेखिएको थियो। दिल्ली सम्झौताको मन्त्री परिषद मन्त्रीमण्डल खारेज गर, क्रान्ति जारी छ भन्ने लेखिएको पर्चा, त्यो पर्चा हामीले बन्दीपुरमा पायौँ। त्यो पर्चा पढेपछि हामी अब यही पार्टीमा लाग्ने भनेर कैयौँ केसीलाल भयो, म भयो, कैयौँ युवाहरू, उयो हाम्रो कमललाल रेग्मीले भन्छन् क्या, कहिले कम्युनिस्ट पार्टी लागेको 8 सालमा। हामी 7 सालको क्रान्ति फागुन महिनाभरि त त्यही क्रान्तिको त्यही तयारी भयो।
क्रान्ति नै भयो।
चैत महिनामा सरसल्लाह गर्दै भयो, वैशाख लागेपछि अधिकांश युवाहरू, अधिकांश पार्टीका नेताहरू 8 सालमा कम्युनिस्ट पार्टीमा लागेका। मोहन विक्रम 8 सालमा लागेको, त्यस्तै म 8 सालमा लागेँ, त्यस्तै। त्यसपछि हामीले अब यो राणा त्रिभुवन कोइराला मण्डलीले धोका दिएको धोकै हो। अब जनता उल्टिरहेको थियो। एकातिर यहाँ राणा त्रिभुवन कोइराला मण्डलीहरूको तपाईँको सम्झौता भयो, अर्कातिर पूर्वमा रामप्रसाद राईहरू यो दिल्ली सम्झौता मान्दैन भनेर जुलुस निकाल्न थाले। केआइसीले भारतमा भैरवामा तपाईँको ठुलो ज्यादा छर्दै छर्दै थिए। अनि ठाउँ ठाउँमा यसको विरुद्धमा लागिहाले। हामी पनि यो यसको विरुद्धमा लाग्ने भनेर भनियो र म 2008 साल आषाढ महिनाको मेरो पार्टी सदस्य हो। म 8 महिनामा कम्युनिस्ट पार्टीको सदस्य भएर रिसिङ जिल्ला, हाम्रो तनहुँ जिल्लामा गाभिएको छ अहिले, त्यो बेला रिसिङ जिल्ला थियो, त्यो जिल्ला कमिटीको सचिव म। त्यहाँ पहिला पार्टी गठन हुँदाखेरिमा डिओसी आज कमिटी गठन गरियो, के अरे डिओसी गठन गरियो। डिओसीको सचिव म थिएँ पहिला सुरुमै। त्यहाँबाट पार्टीमा काम गर्न थालियो। काम गर्न थालेपछि हामी सारा युवाहरू पार्टीमा लागिहाल्यौँ। पार्टीमा लागिसकेपछि हामी पहिला हाम्रो पार्टीको नारा के थियो त्यो बेला भने दिल्ली सम्झौता धोका हो, संयुक्त सरकार सबै राजनीतिक पार्टीहरूको जन्म गएका राजनीतिक पार्टीहरूको बिचमा भेला बोला, त्यो भेलाको निर्णयले अन्तर्मुखी सरकार गठन गर, त्यो अन्तर्मुखी सरकारले संविधान सभाको चुनाव गर, यो सरकार तुरन्त राणा त्रिभुवन राणा कोइराला मण्डलीको सरकार तुरन्त खारेज गर। खारेज गरेपछि त्यही माओवादीहरूले उठाएको 3 बुँदा
यो संविधान सभाको कुरा गर्नुभयो हो 8 सालमा, यसको अगुवा कसले गरेको थियो संविधान सभाको?
त्यही बेलामा 8 सालमा पुष्पलाल नै हुनुभयो। माग गरेर त हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय दियो, त्यो निर्णय लागू हुँदैछ।
केन्द्रीय समितिले निर्णय गर्यो।
त्यही नारा लिएर हामी केन्द्रीय समितिको बैठक बसेको थियो। तपाईँको त्यही शासन क्रान्तिभन्दा तुरन्त वैशाख बसेर त्यो बैठकले के गर्यो भने तिनवटा नारा, राणा त्रिभुवन कोइराला मञ्जलीको सरकार धोका हो एक, त्यो सरकार खारेज गर, काङ्ग्रेस संयुक्त छ राणा काङ्ग्रेसको संयुक्त सरकार खारेज गर, पार्टी राजनीतिक पार्टीहरू र जनवर्गीय सङ्गठनहरूको समेत भेला बोला, त्यो भेलाको निर्णयले अन्तरिम सरकार गठन गर, त्यो अन्तरिम सरकारमा हामी पनि जाने गठन गर, त्यो अन्तरिम सरकारले सबभन्दा पहिला संविधान सभाको चुनाव गर, राणाको सम्पूर्ण सम्पत्ति जफ्त गर्नुको साथै संविधान सभाको चुनाव गर, राणाको सम्पूर्ण सम्पत्ति जफ्त गर्नु भनेको छ त्यहाँ। संविधान सभाको चुनाव गर। संविधान सभाको चुनावमा समानुपातिक चुनाव प्रणाली अपना, त्यही बेलामा समानुपातिक चुनाव प्रणाली अपना, सङ्घीयतालाई स्वशासित क्षेत्र घोषणा गर, सङ्घीयता जस्तै समानुपातिक समावेशी। अहिले ल्याएका जुन पार्टी अहिले समावेशी, सङ्घीयता, समानुपातिक, संविधान सभा चुनाव गरेर विधान बनायो है, यो सबै नाराहरू 8 सालको जेठ महिना, 8 सालको असोज महिनाको पहिलो सम्मेलनको निर्णय हो।
त्यो बेला संविधान सभाको चुनाव भइदिएको थियो भने नेपालको राजनीतिक परिदृश्य कता जान्थ्यो होला, के अनुमान गर्नुहुन्छ?
त्यो बेलामा संविधान सभाको चुनाव भइदिएको भए हामीले एउटा आशा के गरेका थियौँ भन्दा संविधान सभाको चुनावमा काङ्ग्रेस पनि मन्जुर गरेका थियो। त्यो बेलामा मन्जुर गरेको थियो। जब नेपाली काङ्ग्रेस हामी हुने बित्तिकै संविधान सभाको चुनाव सफल हुन्थ्यो। सफल हुने बित्तिकै हामी बिस्तारै राजालाई बिस्तारै पन्थाउँथ्यौँ। त्यही बेला गणतन्त्र आज तपाईँको नेपालको अवस्था भन्नुहुन्छ भनेदेखि धेरै अगाडि विकसित मुलुकमा पुगिसकेको थियो नेपाल।
त्यो रोकिनुको कारण के हो त त्यति बेला? त्यो हुन न कसले रोक्यो
रोकिनुको कारण, रोकिनुको मूल कारण भन्नुहुन्छ भने काङ्ग्रेसहरूकोमा हामी त्यो नारा लिएर अगाडि बढ्यौँ। संविधान सभाको चुनाव भनेर हामी अगाडि बढिसकेका थियौँ, नारा लगाउँदा अगाडि बढेका थियौँ। उता केआई सिंहहरूले अलिकति बढी अलिक उग्र ढङ्गबाट अगाडि बढेपछि हामीलाई पनि त्यो कानमा जोडेर बिपी असफल भएर निस्क्यो, मातृका प्रधानमन्त्री भयो, मातृकाले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइदियो।
प्रतिबन्ध?
मूल कारण काङ्ग्रेस। त्यो बेलामा रोक्ने राजालाई आज एउटा अधिकार, भोलि अर्को अधिकार, पर्सि अर्को अधिकार दिँदै दिँदै सम्पूर्ण राजालाई अधिकार दिइयो। त्यही बेला पुष्पलालले भन्नुभएको थियो, एउटा काँधको बन्दुक अर्को काँध फेर्ने मात्रै काम हो है, राणाले बोकेको बन्दुक शाहको काँधमा बोकाउने काम भयो, त्योभन्दा बाहेक केही भएन उनीहरूले भन्नुभयो।
जस्तो अब पुष्पलालको बारेमा, अब यहाँ चाहिँ पुष्पलालसँग लामो समय सहकार्य पनि गर्नुभयो। पुष्पलालको बारेमा अहिले पनि आम कम्युनिस्ट कार्यकर्तालाई अझै भ्रम छ, अलिकति बताइदिनुहोस् उहाँको जीवनशैली के थियो, उहाँको सङ्घर्षको।
होइन पुष्पलाल, अब यहाँ त्यो पुष्पलाल भन्ने बित्तिकै तपाईँको पहिला सुरुमा पुष्पलाल भनेको गङ्गालालको भाइ, शहीद गङ्गालालको भाइ। अब पुष्पलाल, शम्भुराम पुष्पलाल त्यो लगायतका कैयौँ साथीहरू मिलेर एउटा यो प्रजा परिषदमै लाग्नु भएको थियो। पुष्पलाल गङ्गालाल पनि लागेका थिए, अगाडि बढिरहेको थियो, यहाँ विद्रोह भइरहेको थियो। पुष्पलाललाई यो त्यहाँको कुरा चित्त बुझ्ने, अब एउटा जब एउटा पार्टी गठन गर्नु पऱ्यो, त्यो पार्टी कम्युनिस्ट पार्टी गठन गर्नु पऱ्यो भन्ने कुरा उहाँलाई दशरथ चन्दबाट गङ्गालाललाई कम्युनिस्ट पार्टीमाथि प्रभाव परेको थियो। दशरथ चन्द कम्युनिस्ट पार्टीको धेरै किताब हेरिसक्नु थियो, उहाँ करिब करिब कम्युनिस्ट भइसक्नु भएको थियो दशरथ चन्द। त्यो प्रभाव परेको थियो उहाँलाई, दाजुभाइलाई नै। र दाजुले गोली खाइसकेपछि उहाँ त्यही ठाउँमा गएर जहाँ गोली खानुभयो, यताबाट उता बबर बहलबाट लिएर आएको गङ्गालाललाई क्षेत्रपाटीको बाटो भएर लिएर गए। क्षेत्रपाटीको गङ्गालालको घर त्यहीँ थियो, त्यहीँबाट घरमा केही सोध्ने हो कि भनेर अगाडि पछि देखाए क्षेत्रपाटीमा।
केही सोध्नु छैन, केही माफी माग्ने हो भनेर सोधे। माफी माग्नु छैन भनेको गङ्गालालले घरबाट भर्खर छोरो जन्मियो भन्ने खबर आयो। त्यही दिन जन्मियो गङ्गालालको छोरो शशिलाल, त्यही दिन जन्मियो आयो।
गङ्गालालको छोरो,
उहाँले त्यही तस लिएर उहाँ शोभातिर गए, गएर गोली खाए ठाउँमा। पछि ल परिवारका सदस्य आओ लास स्याहार्न भनेर बोलाए अरे। त्यहीँ जाँदाखेरिमा उहाँले म यो दाजुको रगतमाथि टेकेर भन्छु, म राणाको अन्त्य गराएर छोड्नेछु। कति वर्षको थियो र पुष्पलाल त्यही 16-17 वर्षको थियो, 4 वर्ष फरक थियो भनेर कसम खाए। खाएपछि उनीहरूलाई राणाको अन्त्य कसरी हुन्छ यो कोइरालाको भर उहाँ पर्न सक्नु भएन। र उहाँले काठमाडौँमा धेरै न्यारो प्रमादु लगायतका धेरै सङ्गतहरू धेरै सङ्गत गर्नुभयो र काठमाडौँ सल्लाह गर्नुभयो। त्यहाँबाट भएर यहाँबाट बुटोल जानुभयो, पाल्पा जानुभयो, उहाँ तपाईँको बागलुङ जानुभयो, उता विराटनगर पुग्नुभयो। नेपालका जिल्ला जिल्लामा जहाँसुकै घुम्दै घुम्दै गएर उहाँ दार्जिलिङ पुग्नुभयो। दार्जिलिङमा, भारतको दार्जिलिङमा रत्नप्रसाद ब्राह्मणहरूसँग सल्लाह गर्नुभयो। कलकत्तामा पुगेर ज्योति बसुहरूसँग सल्लाह गर्नुभयो उहाँले। त्यहाँबाट उहाँ मद्रास पुग्नुभयो, केरला पुगेर नम्बुद्रीपादहरूसँग सल्लाह गर्नुभयो। तर काङ्ग्रेसका नेताहरू नेहरूसँग पनि अरू त्यसरी सल्लाह गर्दै गर्दै गएर अन्तिममा उहाँलाई अयोध्या सिंह, भारतमा कलकत्ता उहाँ अयोध्या सिंह भनेको उहाँ धेरै विद्वान हुनुहुन्थ्यो मार्क्सवाद सम्बन्धमा। उहाँको विश्वासले उहाँले कम्युनिस्ट पार्टी खोल्ने कुराको निर्णय गर्नुभयो। जति बेला उहाँ राष्ट्रिय काङ्ग्रेसको कार्यालय सचिव भएर बस्नुहुन्थ्यो तपाईँको कलकत्तामा पुष्पलाल खोल्ने निर्णय गरेर आएपछि उहाँले त्यसपछि आएर नेपालमा कम्युनिस्ट पार्टी खोल्ने निर्णय गर्यो। देशको अवस्था तपाईँको नाजुक थियो, जर अवस्थामा थियो, दास युग थियो एक किसिमले, दास मालिकहरूको अवस्था थियो, जिम्मेदारी थियो, मुख्यमन्त्री थियो, त्यो मान्छे मान्छेको रूपमै थिएन। त्यो नेपालमा त्यस्तो अवस्था पार्टी सल्लाह गर्नुभयो र उहाँले 2006 साल वैशाख 10 गते कलकत्ताको नवीन बजारको त्यो श्यामबजारको नवीन गल्लीमा जुन घरमा म पुगेको छु, एउटा पार्टीको संस्थापक भएको घरमा पुगेको छु, त्यहाँ गएर उहाँले पार्टी गठन गर्नुभयो। त्यो पार्टी गठन गरेपछि उहाँले तुरुन्तै के भन्नु भन्दाखेरि मानव नागरिक अधिकार बहाली गर, नागरिक अधिकार बहाली गर भन्ने बित्तिकै सम्पूर्ण प्रजातन्त्रका कुराहरू सबै त्यहीँभित्र आउँछ।
घाँसपास कपास,
नागरिक अधिकार भन्ने बित्तिकै बोल्न पाइयो, लेख्न पाइयो, चुनाव गर्न पाइयो, चुन्न पाइयो, चुनिन पाइयो, अलमत हुन पाइयो, बहुमत हुन पाइयो, यी सबै कुरा हुन्छन्। त्यो कुरा उहाँले त्यो बेला पहिलो पहिलो नारा दिनुभयो र हामीले अब क्रान्तिको नारा होइन, पहिला हामी शान्तिपूर्ण आन्दोलनको नारामा अगाडि बढाउँछौँ, बढाएर लान्छौँ भन्ने कुरा उहाँले अठोट गर्नुभयो र तर पार्टी गठन भयो। पार्टीले त्यसपछि तुरुन्तै यही मैले भने प्रथम पार्टीमा सम्मेलनको पहिलो सम्मेलनको निर्णय अघि मैले भनेको त्यो थियो, जुन निर्णयमा पहिलो घोषणापत्रमा हामीलाई बुढ्यौली भत्ता दिनेछौँ भनेर पार्टीले लेखेको छ। त्यो बेलाको भाषा बुढ्यौली भत्ता भनिएको छ, अहिले त्यसलाई ज्येष्ठ नागरिक भत्ता भनिन्छ।
ज्येष्ठ वृद्ध,
ज्येष्ठ नागरिक भत्ता दिने कुरा 2006 साल सेप्टेम्बर 15 गतेको दिन निस्किएको घोषणापत्रमा लेखिएको छ। त्यही घोषणापत्रमा हामी बाल विकासाधिकारका आधारमा चुनाव लड्नेछौँ भनिएको छ। त्यही घोषणापत्रमा हामीले शान्तिपूर्ण तौरबाट हाम्रो आन्दोलनलाई अगाडि बढाइनेछ भनिएको छ। त्यही घोषणापत्रमा हामीले हाम्रो सरकार भयो भने यो काम गर्नेछौँ भनेर दिएछ। त्यही घोषणापत्रमा हामीले संवैधानिक सभाको चुनाव, नागरिक तपाईँको समानुपातिक सङ्घीयता यी सारा कुराहरूको दिएका छौँ। त्यहाँबाट आएर पहिलो सम्मेलनमा पनि त्यो कुराहरू सबै कुरा हामीले दिएका छौँ। र त्यहाँबाट हामीले के सोच्यौँ भने नेपालको कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टीले सुरुवातदेखि नै यथार्थ नेपालको चित्रण गरेर हेर्दा नेपालको उही पृथ्वीनारायण शाहले भन्थ्यो दुई देशको तरुल। हामीले पनि के सोच्यौँ भने एकातिर फरक राजनीति लिएको मुलुक चिन छ, अर्को फरक राजनीति लिएको भारत छ। अब यो दुई देशको बिचको राजनीति गर्दा हामी कसरी लाने भन्दाखेरिमा हामीले भरिसक क्रान्तिको बाटो नभइकन शान्तिपूर्ण उपायहरूबाट हटाउने, त्यसको लागि संयुक्त जनआन्दोलन। काङ्ग्रेस र कम्युनिस्ट मिल्यो भने जहिलेसुकै पनि सत्ता कब्जा गर्न सकिन्छ, गणतन्त्र ल्याउन सकिन्छ, बन्दुक बोक्नु पर्दैन यहाँ। हो, कम्युनिस्ट पार्टीको आफ्नो खालको राजनीति मात्रै कुरा गर्ने भने हामी बन्दुक उठाउनु सशस्त्र सङ्घर्षको नारा हामीले दिएका छौँ।
अब यहाँ रोके बुवा, जस्तो कम्युनिस्ट पार्टीले हिजो जुन नारा दिएको थियो नि, त्यो नारा अनुसार आज त कम्युनिस्ट पार्टीको सरकार छ, 2/3 बहुमतको सरकार छ, स्थानीय तहमा सरकार छ, सबै तहमा कम्युनिस्टहरू बहुमतमा छन्। अब यस्तो अवस्थामा चाहिँ जनजीविकाका सवालहरू त केही गरेको जस्तो देखिँदैन नि, के भन्नुहुन्छ?
हो, यहाँ थियो के हो भन्नु भनेदेखि जब सरकार कम्युनिस्ट पार्टीले हामीले पुष्पलालले भने बमोजिम नै संयुक्त जनआन्दोलनलाई अगाडि बढायौँ। हामीले संयुक्त मोर्चा कायम गऱ्यौँ। जातीय जनतान्त्रिक संयुक्त मोर्चा ल्याएको संविधान सभाको चुनावको नारा 14 सालको हाम्रो आन्दोलन जातीय जनतान्त्रिक संयुक्त मोर्चाबाट आएको हो। त्यो संविधान सभालाई काङ्ग्रेसले धोका दियो। पछि काङ्ग्रेसले धोका नम्बर 1 7 सालमा दियो, काङ्ग्रेसले धोका नम्बर 2 आएर तपाईँको 14 सालमा दियो। संविधान सभाको चुनाव नगराएसम्म हामी संसदको चुनावमा नजाने भन्ने हाम्रो सल्लाह भयो। सल्लाह पार्टीको सल्लाह भयो। काङ्ग्रेसले बिबिल के भन्छ हुन्छ हामी संविधान सभाको चुनावमा जाउँ भनेर भन्यो। जाँदै थियौँ, धेरै अगाडि बढेको थियो आन्दोलन। त्यही बेला बिपी कोइराला राजालाई भेटेर संसदको मन्जुर गर्यो। सुवर्ण शमशेरलाई सरकार चलाउन जिम्मा दिने र संसद मन्जुर गर्ने कुराको मन्जुर गरे र सुवर्ण शमशेरले सरकार चुनाव गरायो। त्यहाँ संविधान सभाको चुनाव नगरिकन संसदको चुनावमा जाने सल्लाह भयो। सल्लाह गरेको काङ्ग्रेसले त्यसले ठुलो धोका दियो। ठुलो धोका दियो र हामीले पुष्पलाल पक्ष कम्युनिस्ट पार्टीमा पुष्पलालले मान्नु थियो चुनाव लड्ने नलड्ने भन्नु थियो। रायमाझीको पक्षमा बहुमत थियो पार्टीभित्र, उसले चुनाव लड्ने भएर हामीले चुनाव लड्यौँ। 35 सिट पार्टीले निर्णय गरेको थियो, 45 हो कि 35 हो निर्णय गरेको थियो। त्यसमध्येमा 4 सिट जित्यौँ, तर पनि पार्टी राष्ट्रिय पार्टी बन्यो, किनभने भोट धेरै धेरै नै आएको थियो कि दोस्रो दोस्रो त्यस्तो यस्तो नम्बर भोट आएको थियो, धेरै नै हामी बन्यौँ।
भोट चाह्यो।
त्यसपछि अब संविधान बनाउने विधान बनाउने कुरा, संविधान बनाउने कुरा गए। काङ्ग्रेस उसले 16 सालमा पुष्पलालले भन्नुभयो यो संविधान राजालाई अधिकार दिएर बनाउँछौ अथवा नदिएर बनाउँछौ। राजालाई अधिकार दिने, राजाले संसद विघटन गर्नेछ भने धारा 55 को अधिकार दिए। राजाले आएर त्यो कुरा 16 साल भनियो त्यो हामीले अब षड्यन्त्र हुँदैछ, राजाले षड्यन्त्र गर्दैछ, तिमीहरूको व्यवहारले पनि षड्यन्त्र हुँदैछ। अब नुवाकोटमा आन्दोलन चल्यो, बेसरी आन्दोलन चल्यो नुवाकोटतिर, राजाले झ्याम्मै हान्यो, त्यो धारा 55 लागू गरेर हान्यो। त्यो बेला हामीले 16 सालको चुनावमा भन्नुहुन्छ भने चुनावबाट नगरपालिकाको हामीले नेपालभरिका धेरै नगरपालिका हामीले जित्यौँ र काङ्ग्रेसले कहीँ पनि बहुमत ल्याउन सकेन। काङ्ग्रेसको बहुमत कहीँ आएन। हाम्रो काठमाडौँ हाम्रो बहुमतै आयो। पोखरामा हामीले संयुक्त बनाइयो, बहुमत कसैको आएन। यसरी हामी धेरै चुनाव पार्टी धेरै अगाडि बढिसकेको थियो 16 सालमा। अब पार्टीमा झगडा थियो। त्यहाँबाट 16 सालमा बसेको बैठक ठुलो केन्द्रीय समिति बैठकले 17 सालको फागुन महिनामा दायाघाटमा तेस्रो महाधिवेशन गर्ने यो रायमाझीले पटक पटक धोका दिन थाल्यो। मर निर्णय गरेको थियो पार्टीले। 17 सालमा पुस भयो, त्यस्तो भयो। त्यसरी पार्टीमा हुँदै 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 आएको 18 सालमा आएपछि पुष्पलालले अर्को के भन्नुभयो भने दरभङ्गा सम्मेलन गरौँ। दरभङ्गाको सम्मेलनले अब सशक्त र संयुक्त जनआन्दोलन नै नेपालको प्रजातन्त्र प्राप्तिको ग्यारेन्टी हो, यही लेखेको छ। नेपालको प्रजातन्त्र प्राप्तिको ग्यारेन्टी हो संयुक्त जनआन्दोलन लाउहरू विप्लव बोलाइयो। काङ्ग्रेस मानेन, अर्को धोका दियो काङ्ग्रेसले। त्यहाँ मानेन, नमानेपछि काङ्ग्रेसले गएर मेलमिलापको नारा लिएर आयो, आउनु थाल्यो। उहाँ आम माफीको माग्दै आयो। त्यहाँबाट सुवर्ण शमशेर, बिपी कोइराला, सुवर्ण शमशेर नेपाल आउने, बिपी कोइराला गणेशमा जेलले भएर हिँडे। यहाँ हामी खुला भयौँ, हामीले भनेको हेर हेर पुष्पलाई बोलाऊ आओ जाम भन्दै थिए। अह हुँदैन हुँदैन, मान्दैन, जाँदैन, पुष्पलाल आउँदैन, आउनुहुन्न, मानेन पुष्पलाल। त्यहाँबाट सुवर्ण शमशेरलाई राजाले बोलायो, बात कुरा गरेर सुवर्ण शमशेर गयो, राजासँग कुरा गर्छु जाँदै गयो। यदि कुराकानी गरेर वार्ता गरेर सम्झौता गर्ने हो भने पुष्पलाललाई बोलाऊ। एउटा शक्ति बाहिर छ, यहाँ काङ्ग्रेस र राजा मिलेर केही हुँदैन। काङ्ग्रेस, राजा र कम्युनिस्ट तिनवटा मिल्ने हो भने मिलौँ, गरौँ वार्ता। महेन्द्रको भनाइ हो यो, वार्ता गरौँ, गऱ्यो होइन भने हुँदैन। तिन पटक गयो सोच दिएर केही सिमलाएन काङ्ग्रेसको, केही झरेन यहाँ काङ्ग्रेसको लागि। सुवर्ण शमशेर, बिपी कोइराला यहाँबाट हिँडे, फेरि इन्डियातिर पसे।
महेन्द्र चाहिँ कम्युनिस्ट पार्टीलाई नै वार्तामा ल्याउन तयार थिए। राजा महेन्द्र चाहिँ कम्युनिस्ट पार्टीलाई पनि वार्तामा ल्याउन तयार, काङ्ग्रेस चाहिँ तयार भएन।
राजा तयार वार्ताले कम्युनिस्ट काङ्ग्रेस आयो, कुरा गरेर आयो भने कम्युनिस्ट र काङ्ग्रेस राजा तिनवटा पक्षको कुरा गरौँ भन्ने कुरा महेन्द्र गयो। काङ्ग्रेस मानेन, कम्युनिस्टले मान्ने कुरा थिएन, वार्ता गरेर आउँदैन थियो। राजा के वार्ता, इन्डिया गएपछि पुष्पलाई फकाउन थाले। त्यतिखेर आम माफी भनेर आयो नि, फेरि आयो नि मेलमिलाप नारा लिएर। त्यहाँबाट मेरो मेलमिलापको नारामा के थियो? मेरो घाँटी राजासँग जोडिएको छ भन्छ बिपी। राजा र मेरो हामी दुईवटा मिलेर राजासित सेयर माग्ने, मन्त्री खाने यही पञ्चायतमा, र कम्युनिस्टमाथि घोडा तन्ने, कम्युनिस्टलाई दबाउने, बिपी सुवर्ण शमशेरहरूको नारा त्यो कुरा गणेश्वर मानेको थिएन। बिपी सुवर्ण शमशेरको नारा त्यो, राजा कम्युनिस्टसित वार्ता गर्छु भनिरहेको छु मैले, तपाईँहरू कम्युनिस्टले माथि घोडा तन्ने, भारतसँग मिलेर चिनको विरुद्धमा लाग्नु भएन नि। भारतसित मिलेर भारतीय सेनामा सित नेपाली सेना पठाएर चिनको विरुद्धमा लाग्ने हामी हुन्छ, गल्ती हुन्छ।
त्यो सम्भव छैन।
महेन्द्रले 19 सालको तपाईँको मितेरी यो बाटो बनाउँदा, कोदारी राजमार्ग बनाउँदाखेरिमा म दरभङ्गा थिएँ, पुष्पलाल दरभङ्गा आएँ। अ लक्ष्मी हजुर, ल हाम्रो र महेन्द्रसँग कुरा मिल्यो। पुष्पलालले के कुरा मिल्यो महेन्द्रसित भनेर म कराएँ। मिल्यो, एउटा कुरा मिल्यो। कोदारी राजमार्ग खन्नेमा महेन्द्रले मन्जुरी गर्यो, त्यसलाई हामीले स्वागत गऱ्यौँ। निक्सनले, नेहरूले, बिपीले विरोध गरेका थिए। अमेरिकाको राजदूत निक्सन, राष्ट्रपति निक्सन थियो, त्यसले विरोध गर्यो।
के थियो काङ्ग्रेसले चाहिँ यो कोदारी राजमार्ग
त्यो कम्युनिस्ट आउने भयो नेपालमा। महेन्द्रले के भन्यो, त्यहाँ कम्युनिस्ट मात्रै चढेर आउँदैन, त्यो बसमा माल पनि आउँछ, सामान पनि आउँछ।
भनेपछि महेन्द्रको विचार त काङ्ग्रेसको भन्दा नि प्रगतिशील रहेछ।
काङ्ग्रेसलाई धेरै बढी, काङ्ग्रेसभन्दा महेन्द्र धेरै प्रगतिशील भन्नुपर्छ त्यो बेलामा हो।
यो
त्यसो भएर पर्छ। त्यसो भएर मैले के भन्न खोजेको भन्दाखेरि हामीले कम्युनिस्ट पार्टीका सुरुदेखिका राजनीतिक घटनाहरू, जसरी नेपालको राजनीतिक घटना सुरुबाटै अगाडि बढ्दै गर्दै गयो, काङ्ग्रेस कम्युनिस्टहरूलाई माइनस गर्न चाहन्थ्यो, जहिले पनि माइनस गर्न चाहन्थ्यो। कम्युनिस्टहरू जहिले पनि काङ्ग्रेस लाइज भन्न चाहन्थे, तब हामी कम्युनिस्ट भन्न चाहन्थ्यो। सुरुबाटै 7 सालको क्रान्तिमा इमान्दार लडेको कम्युनिस्ट हो, काङ्ग्रेसले धोका दिए हो, 15 सालमा पनि धोका दियो काङ्ग्रेसले।
तर अहिले चाहिँ जस्तो अहिले कम्युनिस्ट पार्टीले जे गर्न सक्थ्यो नि त्यो त गरेन नि।
त्यसो हुँदै आएर आएर हामी कम्युनिस्टहरूले आफ्नो ढङ्गले लिएर गयौँ। हामीलाई विश्वास थियो, हामीले क्लास लिएका थियौँ। क्लास लिँदा हामीलाई के विश्वास थियो भने नेपालमा कम्युनिस्ट पार्टीको सदस्यले, मैले धेरै ठाउँ भने कम्युनिस्ट पार्टीको संसदले एकपल्ट चुनाव लड्यो एउटा क्षेत्रबाट भने त्यसले त्यहाँ सधैँ जित्छ, किनभने कम्युनिस्ट पार्टीको संसदले असाध्यै राम्रो काम गर्छ, त्यसले बेइमानी गर्दैन, इमान्दारी साथ काम गर्छ र त्यसले चुनाव त्यहाँ कहिले हार्दैन। कम्युनिस्टहरूलाई त्यो विश्वास दिलायो त्यो पुष्पलालले। जब संसदको चुनाव लड्न गयौँ हामी, हाम्रो त्यो खालको संसदको चुनाव लड्न, अर्कातिर त्यसो भएन भने हामी के हो, हाम्रो मुख्य मुख्य उद्देश्य के हो भने संसदको चुनाव हाम्रो कार्यनीति हो। जब हामी नयाँ जनवादी गणतन्त्र घोषणा गरिसक्यौँ भने त्यति बेला हाम्रो संसदको चुनाव भन्दा संसद यो बुर्जुवा खालको संसद हाम्रो हुँदैन। संसद त हुन्छ, पार्टीबाट चुनिएर आएका संसद हुन्छन्, पार्टी कमिटीले चुनेको, पार्टीको आम जनताले चुनेको होइन, जस्तो चाइनामा जस्तो पार्टी कमिटीले चुनेर आएका संसद हुन्छ, त्यो पनि सदन नै हो, त्यो खालको संसद हुन्छ। त्यो हामीले सत्ता लिन्छौँ झ्याप्पै, र त्यो सत्ता जनताको जनवादी डिक्टेटरसिपको हुन्छ। तर अहिले हामी सुरुमा हामी के गर्छौँ भन्दा जब हामी यो प्रजातन्त्रको लागि पनि राजनीतिको अधिकार, प्रजातन्त्रको अधिकार लिनको लागि पनि हामीले लडाइँ लड्नुपर्छ, जुन लडाइँ पुँजीवादी पार्टीले लड्ने हो। यहाँ पुँजीवादी पार्टी छैन, मानिलिनुहोस् तपाईँ नेपालमा नेपाली काङ्ग्रेस छैन। नेपाली काङ्ग्रेसले गर्ने जुन राजनीति हो, पुँजीवादी राजनीति, बुर्जुवा राजनीति, त्यो हामीले पहिला हामीले सुरु हामीले गर्छौँ र त्यसलाई हामीले बिस्तारै बिस्तारै पाइला ताल्दै ताल्दै लगेर हामीले एक दिन के गर्छौँ भन्दाखेरि नेपालमा जनतन्त्र, जनवाद, नयाँ जनवादी गणतन्त्र घोषणा गर्छौँ र हामीले त्यो सरकारलाई पूर्णतया कम्युनिस्टको हातमा सत्ता लिन्छौँ। त्यो पछि हो, त्यो बेला भएको छैन, पखाउनुहोस् हामी यसरी जाऊँ भन्ने खाले पुष्पलालले ढङ्गको नारा लानुभयो लिनु त्योदेखि नै। र हामीले जब काङ्ग्रेस एकातिर तपाईँको राजा सम्मेलनको नारा दिन थाल्ने, राजा नरम र मिल्बालाई मान्न थाल्ने, त्यस्तो त्यो दृष्टिकोण भएको भए हामी हतियार उठाउने, त्यो टुङ्गा पुष्पलाल थियो। राजा र काङ्ग्रेस मिल्छ भने हामी हतियार उठाइन्छ, राजा मिल्दैन, राजा र काङ्ग्रेस मिल्दैन, राजासँग काङ्ग्रेस राजासँग घौटी पनि जान्छ, काङ्ग्रेसमाथि प्रहार गर। जब काङ्ग्रेस र राजाको बिचमा अन्तर्विरोध चर्कन्छ, ताना काङ्ग्रेसलाई आफ्नो लाइनमा तान र राजामाथि प्रहार गर। लाइन यो पुष्पलालको लाइन। भारतीय काङ्ग्रेससितको सम्बन्ध छ, भारतसितको सम्बन्ध छ, हाम्रो देश भारतसितको अभिन्न सम्बन्ध छ, खुला सम्बन्ध छ।
जस्तो अब यहाँ हामीले अहिले चाहिँ हाम्रा दुईटा छिमेकीका कुरा भयो नि, चाइना र भारतसँग अहिले चाहिँ हामीले कसरी सहकार्य गर्नुपर्छ यी दुई देशबिचमा चाहिँ?
होइन, चाइनाको र भारतको त हामी त विचार सहयोग गर्ने हो। हाम्रो पार्टी, हामी कम्युनिस्ट पार्टी हौँ, कुनै पनि मुलुकको कम्युनिस्ट पार्टीले गरेका कामलाई हामीले ठाडो ढङ्गले विरुद्ध र समर्थन गर्दैनौँ। हामी त्यो पार्टीको आन्तरिक कुराहरू त्यहाँ हेरेर त्यहाँबाट हामीले पार्टीले समर्थन। पुष्पलालले भन्नुभएको ठाउँ ठाउँमा चाइनाले जे गर्यो हामी त्यही गर्दैनौँ, रुसले जे गर्यो हामी त्यही गर्दैनौँ। मार्क्सवादलाई हाम्रो देशको परिस्थिति अनुसार, हाम्रो देशको वस्तुस्थिति अनुसारको हामीले लागू गर्छौँ।
जस्तो मैले भन्न खोजेको कुरो चाहिँ दुई देशको बिचमा चाहिँ जस्तो महेन्द्रले कोदारी राजमार्ग बनाए, बनाउन लगाए, पुष्पलालले समर्थन गर्नुभयो, काङ्ग्रेसले विरोध गर्यो। तर अब हामीले चाहिँ दुई देशको बिचमा भातृ सम्बन्ध चाहिँ कस्तो राख्ने?
कस्तो राख्नुपर्छ?
होइन, चिनसितको सम्बन्ध त हाम्रो त एकातिर राजकीय सम्बन्ध छ, एकातिर पार्टी सम्बन्ध छ नि। अहिले पनि एकातिर हाम्रो पार्टी सम्बन्ध रहिरहन्छ, गैर राजकीय सम्बन्ध रहन्छ।
अर्को राजकीय सम्बन्ध पनि
जस्तो भन्नुहोस् न, अस्ति त्यो त्यही सीमा बिजु भन्ने हल्ला चल्यो नि यहाँ, भोलि हाल परराष्ट्र मन्त्री मिच्दैन, तिनप्रति विश्वास छ भने उसले सीमा मिच्दैन।
हजुर
भारतमा पुरा विश्वास छैन, ऊ राजनीति त्यो सीमा मिच्छ। पार्टीले सङ्गठन गर्दै गयो। आखिर पुष्पले लागेको 18 साल माघ 12 गते जुन उहाँले संयुक्त जनआन्दोलनको नारा दिनुभयो, त्यो संयुक्त जनआन्दोलनको नारालाई अब यो संयुक्त जनआन्दोलनको नारालाई अगाडि लानुपर्छ भन्ने कुरो संयुक्त वाममोर्चा गठन भयो। 46 सालमा आएर संयुक्त वाममोर्चा गठन भयो। एकातिर काङ्ग्रेसहरूले पनि कम्युनिस्टहरूसँग सँगसँगै जाने, संयुक्त भएर जाने भन्ने निर्णय गरे। गणेशमानहरूले निर्णय गरे। बिपी बा त्यो निर्णय हुँदैन थियो, गणेशमान भएको हुनाले त्यो निर्णय भएको। गणेशमानले सुरुदेखि नै गएर भन्दै थिए नमानेको, त्यहाँबाट गऱ्यो। त्यसपछि हामीले त्यो संयुक्त जनआन्दोलनको नारालाई अगाडि लाने कामहरू पार्टीबाट भयो र पछि आएर माओवादीहरूसित पनि मिलेर गणतन्त्र ल्याउने कुरामा पनि संयुक्त नारा हामीले राजतन्त्रलाई फ्याँकेर गणतन्त्र ल्यायौँ। हो, यहाँदेखिको सम्मको नारा माओवादीहरूले जुन जङ्गलमा जानुभयो, हामी के थियौँ त्यतिखेर भने सडकमा क्रान्ति, सदनमा क्रान्ति आन्दोलन, सडकमा आन्दोलन, सदनमा आन्दोलन, जङ्गलमा आन्दोलन। हामी कम्युनिस्ट बनाऊँ, एमाले छुट्टै माओवादी छुट्टै नबनाइकन कम्युनिस्ट बनाऊँ भन्यो भने हाम्रो कम्युनिस्टहरू जङ्गलमा पनि थिए, हाम्रा कम्युनिस्टहरू सडकमा जुझ्न पनि थिए, हाम्रा कम्युनिस्टहरू सदनमा बसेर सदनलाई बहिष्कार पनि गरिरहेका थिए। हामी तिन तहको हतियार हामीले पुष्पलाल भन्छ 300को सिद्धान्तलाई आत्मसात गऱ्यौँ, सङ्गठन विस्तार गर्दै गयौँ, सङ्घर्षलाई चर्काएर लगायौँ। 300को सिद्धान्त, सङ्गठन, सङ्घर्ष, यी तिनवटा सिद्धान्त पुष्पलालका हुन्। उहाँले यी तिनटै तहलाई हामीले अगाडि लिएर गयौँ। लिएर गएपछि हाम्रो नेपालभरि तपाईँ जङ्गल जानुहोस् कम्युनिस्टै छन्, सडकमा नारा छ कम्युनिस्टको, सडकमा कम्युनिस्टहरूको नै प्रतिपक्ष भएर बसिरहेको छ। र ती कम्युनिस्टहरू मिलेको भए सरकार हामीले 48 सालले बनाउँथ्यौँ,
बन्थ्यो,
जहाँ 9 सिट थियो तपाईँको बाबुरामहरूको, अहिले प्रचण्डहरूको 9 सिट थियो, त्यसले धेरै सिट ल्याउँथ्यो पछि। तर एउटा कुरा 47 सालमा त्यो बेलामा मिलेर चुनाव लडेको भए गणतन्त्र आउँथ्यो कि आउँदैन थियो? राजा कदम कस्ता हुन्थे, यही ज्ञानेन्द्र यो घटना घट्थ्यो, ज्ञानेन्द्र राजा हुन्थ्यो, कोही ग्यारेन्टी थिएन, के हुन्थ्यो त्यो भन्न सकिँदैन थियो। जब विभिन्न कोणबाट कम्युनिस्टहरू जङ्गलमा पस्ने, सडकमा तताउने कामहरू कम्युनिस्टबाट भयो, चौतर्फी सङ्गठन भयो, नेपालभरि कम्युनिस्टै कम्युनिस्टले छोडियो। तपाईँको 56 सालमा चुनाव लडेको भए कम्युनिस्टहरूले द्वितीय बहुमत त्यही बेला ल्याउँथ्यो।
एउटै ढङ्गबाट लडाइँ।
जस्तो एमालेको माले र एमाले भएर एमाले त्यो गण्डक चौधमा पार्टी फुट्यो, महाकाली सन्धिमा पार्टी फुटेर लड्दा पनि 42 सिट हामीले हारेर रहेछौँ। माले एमालेको भोट जोड्दा 42 सिट बढी जितिन्थ्यो। त्यो 42 सिट थप्ने हो भने टोटली बहुमत एमालेको मात्रै हुने, माले एमालेको टोटल बहुमत एमाले मात्रै। अब त्यहाँ फेरि त्यो माओवादी लगायतका सम्पूर्ण कम्युनिस्टहरू मिसिएको भए मजासँग दुई तिहाई बहुमत हुने कम्युनिस्टहरूको। त्यो कम्युनिस्टहरूको सङ्गठन विचलित भएन। एउटा कुरा म गर्व के गर्छु भन्दाखेरि त्यहाँ जङ्गलमा जानुहोस्, केही केहीले छोड्यो होलान्, त्यो भिन्दै कुरा हो, आत्मीय छोड्ने कुरा कोही कोहीले छोड्यो होला, भिन्दै कुरा हो। तर त्यो पार्टी अगाडि बढेकै छ, मसाल अगाडि बढेकै छ, जनमोर्चा अगाडि बढेकै छ, एमाले अगाडि बढेकै छ।
आज सन्तुष्ट हुनुहुन्छ यो देख्दा?
हरेक दृष्टिकोणबाट पार्टी अगाडि बढिरहेका छन् र पार्टी र अहिले आएर हामीले त्यो आन्दोलनबाट संयुक्त नेपालमा लोकतान्त्रिक गणतन्त्र ल्यायौँ हो। हाम्रो घोषणापत्रको हाम्रो लक्ष्य लोकतान्त्रिक गणतन्त्र, नयाँ जनवादी गणतन्त्र, राष्ट्रिय प्रजातान्त्रिक गणतन्त्र अथवा विभिन्न तहको गणतन्त्र भने पनि ती सबै एउटै हुन्। व्याख्या
अब बुवा, अब यहाँ
भएर व्याख्या गर्छन् नेताहरूले। तर यहाँ थिएन, जब संसद भन्ने बित्तिकै म कमललाल रेग्मी पार्टीको कसियर लागिरहेको थिएँ, म गइरहेको थिएँ। कमललाल रेग्मी चुनाव लडेर चुनाव जितेर पञ्चायतको संसद भएर गाउँभरि भएर आएको थियो। आयो त्यहाँ झाँक्री भन्ने छ पुलिस सडकमा, त्यहाँ उहाँले यसो बसाउने थिए। उहाँले के भन्नुभयो भनेदेखि म बिग्रेँ भने कमललाल रेग्मीले। किन बिग्रनु भयो भनेको म पञ्च भएँ, पञ्च भनेको त यस्तो चिज रहेछ, यति खत्तम रहेछ, रक्सी जहाँ लगायतका बदमासी कामहरू यहाँ हुँदो रहेछन् र म बिग्रेँ। त्यसैबाट उहाँले आफैले भन्नुभयो कि पञ्चायत विभिन्न कोणबाट खत्तम छ, त्यस्तै संसदीय बहुदल विभिन्न कोणबाट खत्तम रहेछ। र साथीहरू त्यहाँ गए, प्रधानमन्त्री खाए, मन्त्री खाएछन्, देशको मुहार फेर्न सकेन। मैले अहिले पनि भनिरहेको छु, लेखिरहेको छु, अस्ति पनि मैले देशको मुहार फेरिएन। हामी नयाँ जनवादी गणतन्त्र आयो, यो गणतन्त्र जनवादी गणतन्त्र हो, यो बुर्जुवा गणतन्त्र हो, यो पाकिस्तान भारत अमेरिकाको जस्तो गणतन्त्र हो कि बुर्जुवा गणतन्त्र हो कि जनताको जनवादी गणतन्त्र हो?
अब बुवा यो फिल्मशाला टिभी मार्फत यो भावी पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो। त्यसो गर्दाखेरि हामीले भावी पुस्ताले के भन्छौँ भने कम्युनिस्ट पार्टीमा विभिन्न चिजहरूमा विभिन्न दूषितहरूले पनि दुःख दिन्छ, त्यस्तै कम्युनिस्ट पार्टीमा पनि अहिले दबिरो लागेको छ। इमान्दारी नेता देखिएन। प्रधानमन्त्री खाए, प्रधानमन्त्री गएपछि कसरी म टिक्ने हो यहाँ भन्ने मात्रै ख्याल हुँदो रहेछ। ठुलो क्रान्तिलाई धोका दिएर आए प्रचण्ड, बहुदलीय जनवाद यही नै ठिक छ कि भन्ने तर्खरमा छन् अहिले। धोका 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 हुँदै गएको छ कम्युनिस्ट पार्टीको नेताहरूबाट, गलत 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 हुँदै गएको छ कम्युनिस्ट पार्टीको नेताहरूबाट। सिद्धान्त एकातिर छ, काम एकातिर गरिरहेछन्। सिद्धान्त हाम्रो मार्क्सवादी सिद्धान्त, सर्वहारावर्गको हातमा सत्ता हो, जनताको जनवादी अधिनायकत्व हो। हिजो जुन जसले हामीलाई शोषण गर्यो, डिक्टेटरसिप चलायो, त्यो माथि हामीले डिक्टेटर चलाउँछौँ। अहिले भनेको सर्वहारा वर्गको अधिनायकत्व लागू हुनु पर्यो। त्यो नभएर खुला समाज, गोर्बाचोभले यही बहुदलीय खुला समाज पेरेस्ट्रोइका ग्लासनोस्टबाट जित्याएर हिँड्यो, जसले गर्दा 75 वर्षको कम्युनिस्ट पार्टी जडेमै ढल्यो। त्यस्तै नेपालमा पनि यत्रा वर्षको कम्युनिस्ट पार्टी यत्रो लडाइँ लडेर यत्रो मान्छेको लागि शहीद बलिदान दिएर सत्तामा लिइसक्यो कम्युनिस्ट पार्टीलाई यिनै नेता नेतृत्व हुने हो भने ढल्न सक्छ। होसियार खबरदार भन्नुपर्ने अवस्था सिर्जना भएको छ नेताहरूमाथि। यति हामी खुसी छैनौँ। मैले मेरो उमेर 19 वर्षको थिएँ, म राष्ट्रिय कङ्ग्रेसको सदस्य हुँदा 6 सालदेखि राजनीति गरेको छु। मैले संसद खाएको छैन, मन्त्री खाइनँ, मलाई संसद खाने इच्छा पनि लागेन।
त्यो लेनिनको शब्द सम्झेँ, संसद बुर्जुवाको फटाखडा हो। त्यसका वकिलहरू गएका प्रतिनिधि भनेका गाउँका फटाका वकिलहरू हुन्। भनेपछि त्यहाँ भएका त गाउँका फटाका वकिल नै भए। लेनिनको दृष्टिकोणमा यही संसद हो जुन संसद अहिले यहाँ भइरहेको छ, यही संसद हो। यो संसदलाई तपाईँ पुष्पलालको भनाइअनुसार यो संसदलाई तपाईँ आफ्नो राम्रो काम गर्नुहोस्। यो संसदले प्रगतिशील मात्र काम गरेको छ। यो संसदले 100% इमान्दारी अनुशासित ढङ्गले काम गरेको छ। यही संसदबाट हामी वैज्ञानिक समाधान ल्याउन सक्छौँ। जब यो संसद बुर्जुवा संसदको ढाँचामा बदलिरहेछ, आजभन्दा भोलि भोलिभन्दा पर्सि बुर्जुवा संसदपट्टि लस्किरहेछ भने यो संसदबाट केही हुँदैन। ती संसदहरू त्यहाँबाट निस्केर बाहिर आएर नारा लाउनुपर्छ। यिनले भएन भनेर प्रगतिशील खालका संसदहरूले निस्केर लाउनुपर्छ। एउटा राजदूत नियुक्ति गर्नु छ, अरू कुनै मन्त्री नियुक्ति गर्नु पर्यो होला कहीँ। पार्टीसित सल्लाह गर, तिमीहरू दुईजना सल्लाह गरेर मात्रै निर्णय गरेर भन्ने पार्टीले निर्णय गरेको छ। नियुक्ति एक्लै हुन्छ, के हो यो? त्यसो भने खतरा। अब पुष्पलाल, बीपी कोइराला, गणेशमान, मनमोहन लगायतका सम्पूर्ण नेताको नाममा प्रतिष्ठानहरू गठन गरिएको छ। उनीहरूको त्यो प्रतिष्ठानभित्र उनीहरूले लगाएका लुगा, खाएका भाँडा, उनका विचारहरू, सारा कुराहरू, पुस्तकहरू छलमछली राखिएको छ। त्यसलाई विकसित गरेर लिएर जाने। पुष्पलाल नेपालमा कम्युनिस्टहरूको पिता हो। त्यही कमललाल रङ्गीले भन्थ्यो, पुष्पलाल भनेको पिता हो, हाम्रो पिता कम्युनिस्टहरूको। कुनै कम्युनिस्टहरूलाई तीर्थ गरेर भन्छ भने तपाईँ जाऊ, पुष्पलाल मल्लबाट तीर्थ भयो, पिता हो। त्यसलाई त्यही पुष्पलाल प्रतिष्ठानमा क्लास दिने। मार्क्सवाद के हो, मार्क्सवाद दर्शन भनेको के हो, भौतिकवाद भनेको के हो, द्वन्द्वात्मक भौतिकवाद भनेको के हो, क्लास दिने। सम्पूर्ण कुराको क्लास, साहित्यको क्लास दिनुहोस्, संस्कृतिको क्लास दिनुहोस्, कलाको क्लास दिनुहोस्। हाम्रा संस्कृतिहरू जम्मै हिजोका राजा रजवाडाको पालाका संस्कृतिहरू छन्, प्रमाण छ। हाम्रा लगायतका किताबहरू छन्, छन् राजा रजवाडालाई ईश्वरीय शक्ति मान्छन्। हामी के भन्छौँ, जनता ईश्वरको जनता हो, कोही व्यक्ति होइन भन्छौँ हामी।
भनेपछि यो पुस्ताले पुष्पलाललाई चाहिँ तीर्थको रूपमा स्वीकार गर्नुपर्छ।
हो, त्यसरी नेपालको 7वटा क्षेत्र बनाए, 7वटा राज्य भयो। पोखरामा ठुलो बिल्डिङ मार्क्सवाद अध्ययन मण्डल, ठुलो विश्वविद्यालय छ, ठुलो बिल्डिङ जहाँ मार्क्सवाद क्लास चलिरहोस्। पुलिसहरूलाई मार्क्सवादी अध्ययनको 10 कक्षासम्मको एसएलसीसम्मको सरहेको ज्ञान नभइकन पुलिसको भर्ती नगरोस्, सेनालाई भर्ती नगरोस्, सेनालाई भर्ती नगरोस्। जसले सम्पूर्णले मार्क्सवादी अध्ययन सुरु जानोस्, ज्ञान होस्।
ल बुवा, अब हामीले फिल्मशाला टिभीमा आज नेपालको कम्युनिस्ट आन्दोलनबारे अब 7 सालको क्रान्तिदेखि आजसम्म आउँदाखेरिका महत्त्वपूर्ण सवाल जवाफ गऱ्यौँ। यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद।